अब फर्म भरिदिनु जस्तो औडा त केही हुन्न रहेछ होइन। मैले फर्म भरिदिनु लाग्छु, अब जिन्दगीमा मैले भरिदिनु लाग्यो फर्म अलिकति मात्रै। ल हिँड्छ हिँड्छ, छोडिदियो पुरै, छोडिदियो क्लच, छोडिदियो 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 पुरै पुरै छोडिदियो, हातमा चला न। तेरेमा के छ सन्चै?
एकदम।
कि बोयफ्रेन्ड भेट्न जाने अब सिधै?
खोजिदेऊ न बरु यहीँको यतैको। बाई।
अर्को लास्ट चाहिँ के हो भने चाहिँ कुनै मान्छेले होइन यो बुलेट अब ढाल्न त अब म ढाल्छु भनेर त कसले चलाउँछ र होइन, तर ढलेपछि चाहिँ कसरी उठाउने, हल्का तपाईँ वर्कआउट गर्नुहुन्छ भने मैले त्यही भनिसकेँ, तपाईँले आरामले यसलाई यसरी उठाउन सक्नुहुन्छ होइन। धेरैजनाले डबल स्ट्यान्डमा लग्न चाहिँ गाह्रो मान्नुहुन्छ होइन, डाप्ने होइन, यो डापेर यसको उफ्रो जाने, तपाईँको वेट माथि पनि जान्छ नि त, त्यो भएर बाइक चाहिँ मजाले पछि यसरी आउँछ कि यसरी उफ्रेपछि चाहिँ एकदम इजी छ है डबल स्ट्यान्डमा लग्ने। हेलो एन्ड नमस्ते एभ्रिवान होइन, यो सबैजना सन्चै हुनुहुन्छ होला, तपाईँले स्वागत छ मेरो नयाँ भ्लगमा। म चाहिँ अहिले चाहिँ क्लासमा छु होइन, फर्म भर्ने छ आज स्कुलमा भनौँ न त, एउटा पढिसक्यो। अनि आज चाहिँ म चाहिँ बाइकको रिभ्यू पनि दिनेवाला छु होइन, एक वर्ष त भएको छैन तर 8-9 महिना चाहिँ भइसकेको छ। I think enough हुन्छ होला बाइकको रिभ्यू गर्नको लागि बुलेटको स्पेसल्ली। अनि यिनीहरू चाहिँ मेरो साथी हो नि, एउटा करिश्मा बिचरा बिराम भएको छैन, अनि अर्को चाहिँ पर्मिला, अनि एउटा साथी के अरे नाम बिर्सेँ नरेश, अनि भिजन है, मैले पहिले भनिदिएको थिएँ। त्यही हो, दिजु मैले बाइक झिक्नु पठाएको छु, तलतिर जान्छौँ, त्यहाँ गएर चाहिँ रिभ्यू म गरिदिन्छु होइन। यो दिजे भाइले चाहिँ बाइक चाहिँ ल्याइसकेको छ, अब यहाँदेखि चाहिँ जाने हो हामी चाहिँ होइन, तल गएर रिभ्यू दिन्छु। ल अब चाहिँ म बुलेटको रिभ्यू दिन जाँदैछु होइन गाइस हो। कस्तो साउन्ड आइरहेको छ के हो भनेपछि बुलेटको ओरिजिनदेखि नै सुरु गरौँ न त होइन। बुलेटको ओरिजिन चाहिँ 1901मा भएको थियो। यो कम्पनी चाहिँ खासमा भन्नुपर्दा 1851मा सुरु भयो, सिलाइ कटाइ गर्ने मेसिनबाट सुरु गरे क्या यो कम्पनीले होइन। अनि अलिक पछि गएर 1881तिर चाहिँ साइकल बनाउन सुरु गरे। अनि फर्स्ट बाइक भने यसले बनाएको 1901मा हो, त्यही भएर बुलेटको ओरिजिन चाहिँ 1901 भन्ने मानिन्छ होइन। तबसम्म बुलेट बाइक बनाएको थिएन, अर्कै बाइक बनाएको थियो, अर्को चाहिँ सबै मेटल भन्दा पनि फलामको हुन्छ नि त। अनि 1913-14तिर चाहिँ वर्ल्ड वार चल्दाखेरि ब्रिटिसको जो आर्मीहरू हुन्छ नि त, तिनीहरूले चाहिँ यो बाइक धेरै युज गरेपछि चाहिँ बिकेपछि पैसा राम्रो आउनु थालेपछि पछि गएर 1931-32तिर चाहिँ फर्स्ट बुलेट चाहिँ आएको होइन। पछि वर्ल्ड वार सकेपछि चाहिँ यो बाइकको कन्डिसन फेरि हुन्छ त नबिक्ने खालको, आर्मीमा धेरै युज गरेको थियो नि त, त्यस्तो भएपछि चाहिँ ब्रिटिसदेखि इन्डिया कम्पनीले चाहिँ यो बुलेटलाई किनेर चाहिँ अहिलेसम्म चलाएकै छ, त्यो त थाहा होला होइन। यो बुलेटको ओरिजिनको बारेमा चाहिँ। अनि अरू चाहिँ अब एकछिन तल हामी वहाँ पुग्छ होइन, के भन्छ अरे उखुबारीतिर पुग्छ, उखुबारीतिर गएर चाहिँ अरू चिज होइन बुलेटको बारेमा यसै रिभ्यू सबै म गरिदिन्छु होइन। अरूलाई चाहिँ यति नै हो। ल है गाइज, मैले यो चलाउन चाहिँ 8-9 महिना भयो होइन, हाराहारी 8-9 महिना चाहिँ भयो, एक वर्ष चाहिँ भएन। अनि यसको पोजिटिभ नेगेटिभ कुरा गर्छु। सबभन्दा सुरुमा चाहिँ यसको प्रब्लम भने मेन भने सेल्फ होइन, सेल्फ जति जे गरे पनि बिग्रिकै जान्छ होइन। एक वर्ष पनि भएन, 8-9 महिना भएको छ चलाउन आँटेको, त्यो 8-9 महिनामा पनि दुईचोटि मैले चेन्ज गरिसकेँ सेल्फ। त्यो भएर जाडो सिजनमा चाहिँ जहिले पनि किकदेखि सुरु गर्नुपर्छ। तर गर्मी सिजनमा पनि मैले चाहिँ सेल्फ युज नगरेर अनि किक नै प्रिफर गर्छु होइन। सेल्फलाई चाहिँ के भन्छन् अरे अभोइडै गर्नु होला गर्मी सिजनमा पनि। अनि किक दिँदाखेरि चाहिँ प्रब्लम हुन्न, एकै किकमा चाहिँ सुरु भइहाल्छ, इन्जिन चाहिँ आरामले उठान्छ। तर सेल्फमा चाहिँ 350 सिसी भएको कारणले स्पेसली ओल्ड बुलेट जो जसले ओन गर्नुहुन्छ त्यहाँले चाहिँ सेल्फ पनि अभोइडै गर्नु भन्छु, किन नयाँ बुलेटमा त किक पनि हटाइदिएको छ होइन, सेल्फ त्यहाँ चाहिँ राम्रो पाइन्छ। तर पुरानो मोडेलको बुलेट चढ्नेहरूको लागि चाहिँ सेल्फ चाहिँ अभोइडै गर्नु म भन्छु। अनि सेकेन्ड चाहिँ यसको नेगेटिभ पोइन्ट भनेको बाइकको वेट है। बाइकको वेट चाहिँ एकदम हेभी छ होइन, 195 किलो छ वेट। अनि त्यसले गर्दाखेरि जो फिजिकली विक होइन, जस्तै म जस्तै होइन, अनि त्यस्तोलाई चाहिँ हल्का राइडरलाई चाहिँ हल्का गाह्रो हुन्छ होइन। त्यसको लागि चाहिँ म भन्न चाहन्छु कि टेक्निकहरू हुन्छ होइन, त्यो चाहिँ जान्नुपर्छ, जसको बारेमा अरू गएर कुरा पनि गर्छौँ। तर वेट बढी भएको कारणले गर्दा अर्को प्रब्लम भने यसमा ब्रेक चाहिँ त्यस्तो हुन्छ नि त, ठाउँमा लाग्दैन होइन। त्यही भएर चाहिँ यो फलाम फलाम भएको कारणले चाहिँ ब्रेक यहाँ आने पनि पर गएर रोक्छ, कुनै कुनै बेलामा चाहिँ ब्रेक फेल पनि भइदिन्छ कि। स्पेसली यो देखा त तलको यो ब्रेक छ नि त, अनि यो चाहिँ गइदिन्छ क्या। अब धेरै लामो लङ राइडको लागि चाहिँ बेस्ट हो यो बाइक होइन, सिटिङ पोजिसन यसको राम्रो छ, कम्फर्टेबल नै छ। तर त्यही पनि धेरै लामो समयसम्म चलाएपछि बाइक धेरै तात्यो भने चाहिँ यो चाहिँ ब्रेक चाहिँ गइदिइहाल्छ होइन, त्यो प्रब्लम हो। अनि अरू चाहिँ ठिकै छ। अनि नेक्स्ट चाहिँ यसको ग्राउन्ड क्लियरेन्स है, जो कि छन पनि छैन, न्यू मोडेल रिबोनमा चाहिँ ग्राउन्ड क्लियरेन्स छ, योमा चाहिँ कति पनि छैन होइन। त्यही भएर चाहिँ हल्का अफरोडिङ गर्दाखेरि यो चाहिँ हुन्छ नि त, यो तल हल्का ब्रेकले छुइदियो भने ब्रेक चाहिँ फेल भइदिने धेरै जसो सम्भावना हुन्छ। अब त्यही हो।
अनि अर्को चाहिँ यो बाइकको चाहिँ भाइब्रेसन है, धेरै भाइब्रेसन छ होइन। भाइब्रेसन चाहिँ धेरै भएको कारणले गर्दा चाहिँ यो चाहिँ धेरै स्पिडमा पनि लग्न मिल्दैन। न्यू मोडलमा चाहिँ भाइब्रेसन छैन होइन, त्यही भएर त्यो चाहिँ आरामले 100देखि माथि पनि लग्नु मिल्छ। तर यो चाहिँ 80 अनि 90तिर जान लाग्यो भने भाइब्रेट यति गरिदिन्छ कि आफूले पनि डर लाग्छ कि सेल्फ कम्पिटिसन नै मरिहाल्छ भनौँ न त स्पिड लग्न लागि। अनि अर्को कुरा चाहिँ यो भाइब्रेसन धेरै गरेको कारणले स्पेसली पुरानो मोडलमा चाहिँ यो ऐना हुन्छ नि त, लुकिङ ग्लास, पछितिर चाहिँ यो कुन बाइकले कस्तो साइड काट्न लाग्छ, कुरो आइरहेको छ भने हेर्न चाहिँ सकिन्न कि, किनभने यो धेरै भाइब्रेट गरेको हुन्छ नि त, अनि त्यो चाहिँ प्रब्लम हो योमा। अनि अर्को चाहिँ के हो भनेपछि यसको पार्ट पूर्जाको जो प्राइस छ नि त्यो चाहिँ एकदम महँगो है। सिटिमिटी टेकाउ पनि छ, सिटिमिटी बिग्रिनु पनि बिग्रिन्न होइन, तर एकचोटि बिग्रियो भने चाहिँ भस्सकै महँगो छ होइन। अनि अर्को भनेको चाहिँ योमा चाहिँ पुरानो मोडलमा चाहिँ पेट्रोल कति लिटर छ त्यो चाहिँ देखाउँदैन कि, अनि त्यो चाहिँ आफै अनुमान गर्ने म 80 किलोमिटर हिँडेँ होइन भनेर चाहिँ अब चाहिँ पेट्रोल हाल्ने टाइम चाहिँ आइसक्यो कि भन्ने खालको आफै अनुमानले हिँड्ने हो। त्यो चाहिँ मलाई नेगेटिभ लाग्यो, किनभने योमा चाहिँ पेट्रोल कति छ त्यो पनि देखाउँदैन। अनि योले चाहिँ लङ राइड गर्दाखेरि चाहिँ कति माइलेज दियो अब चलाइरहेको मान्छे थाहा हुन्छ, तर जो नयाँ नयाँ किन्न लाग्नु भएको छ या कतै साथीको लिएर चलाइदिनु भएको छ भने तिनीहरूलाई चाहिँ थाहा हुँदैन है। अनि अर्को कुरा भनेको चाहिँ यसमा चाहिँ के भन्छन् रे, पछिको टायर यो चाहिँ हल्का मोटो दिनुपर्ने होइन सोरुमले नै, तर दिएको छैन बाइक वेट अनुसारको, अनि त्यो चाहिँ प्रब्लम हो। तर अब सोरुमले नै दिएको हो भनेपछि केही सोचेर पनि दिएको होला होइन यो बाइकमा, तर टायर चाहिँ हल्का मोटो ड्याडेस हुन्थ्यो भन्ने, तर अरू चाहिँ ठिकै छ होइन। अनि अर्को चाहिँ यसको के भन्छन् रे चेसेस है, यो अघिको यो चाहिँ ठ्याक लाग्छ है, किनभने ग्राउन्ड क्लियरेन्स छैन नि त, यो अघि नै भन्नुपर्ने हो, तर पछि चाहिँ भने केही छैन। चेसेसमा पनि ध्यान दिएर एकदमै चलाउनु पर्छ होइन। अनि अर्को भनेको चाहिँ यसको चाहिँ चेन है, चेन चाहिँ अब टाइम टाइममा क्लिन गरिरहनुपर्छ, अनि प्लस चाहिँ यो चाहिँ टाइट गरिरहनुपर्छ होइन चेन चाहिँ, त्यही हो अर्को चाहिँ। अनि अब नेगेटिभ पोइन्ट भयो, पोजिटिभ कुरा गर्नुपर्दा चाहिँ यो बाइकको अरा है, रोयल इनफिल्ड भनेको छुट्टै लेगेसी कायम गरेर आएको छ नि त, त्यो भएर यसको अरा चाहिँ अब चलाएर हिँड्दाखेरि त्यो फिल पनि आउँछ क्या होइन, भाइब्रेसनले हो कि केले हो, तर चलाउँदाखेरि चाहिँ मस्त फिल हुन्छ। रिबनमा चाहिँ त्यो फिल हुँदैन, किनभने त्यहाँ भाइब्रेसन एकदम कम गरेको छ, जे सिरिजको इन्जिन आउँछ। तर योमा चाहिँ एफआई पनि नभएको कारणले गर्दा माइलेज चाहिँ त्यस्तो दिन्न, नेगेटिभ पोइन्टमा भनौँ भने माइलेज पनि त्यस्तो दिन्न होइन त। अब पोजिटिभ पोइन्टमा त त्यही हो, अब जे भयो नि अरा चाहिँ खत्रै छ यसको है, मेन्टेन गरेर राखेको छ। अब अघि नै भन्नुपर्ने, तर पेट्रोलको कुरामा चाहिँ के हो भनेपछि यसले बडीमा अब पुरानो मोडल हो, 19 मोडल हो होइन, अञ्जलीकरण गर्दाखेरि 81 मोडल भएर आएको छ। अब बडीमा यो चाहिँ 30 जति, 32 33 हो यस्तै दिन्छ होइन। अब लोमा भन्नुपर्दा 14 15 यस्तै उतातिर अब त्यही स्टाइलले चलाइछ होइन, रेटेर चलाइछ त्यति नै आउँछ, त्यो पनि कमै हो। अनि एभरेजमा चाहिँ 24-25 चाहिँ दिन्छ है आरामले। अनि पोजिटिभको कुरामा चाहिँ अरा भइसक्यो होइन। अनि अर्को भनेको यसको पार्ट पूर्जा स्ट्रङ चाहिँ छँदैछ होइन, एकदमै बलियो छ, प्लस टेकाउ पनि छ क्या। अनि एकचोटि चेन्ज गरेपछि अब समय धेरै समयसम्म चाहिँ चल्छ भनौँ न त होइन, जे पनि यसको टेकाउ चाहिँ छ होइन, फलाम फलामको भएको कारणले गर्दा। अनि अर्को चाहिँ यसको पोजिटिभ कुरा गर्नु पर्दा चाहिँ लङ राइडको लागि चाहिँ बेस्ट बाइक हो, किनभने सिटिङ पोजिसन जो कि एकदमै राम्रो छ होइन लङ राइडको लागि, यो ढाड दुख्ने त्यस्तो प्रब्लम केही हुँदैन होइन, मस्त हुन्छ। अनि अर्को चाहिँ के हो भने बेस्ट अफरोड बाइक पनि म भन्छु, कोहीले डट सर्ट भन्छन्, तर यो पनि एकदमै बेस्ट अफरोड बाइक हो है। यसले अट्टर्दैन, अट्टरेको फिल पनि हुँदैन, जुन ठाउँमा लगे पनि लग्न सक्नुपर्छ, तर जान्छ। त्यही प्रब्लम के हो भने ग्राउन्ड क्लियरेन्सको हो होइन, तर जान्छ जान्छ, अफरोडिङ चाहिँ बेस्ट हो बाइक म भन्छु। अनि अर्को चाहिँ पावरफुल इन्जिन है, यसको इन्जिन होइन वेट बढी छ भनेर धेरै उकालोमा तान्दिनँ जस्तो लाग्छ होला, यो एउटा मान्छेको कन्फ्युज हुने हुन्छ नि त, हल्का डाउटफुल हुन्छ, तर त्यही पनि यो जस्तो उकालो पनि मैले लगाएको छु होइन, यस्तोमा लगाएको छु, तर यो चाहिँ तान्छ है, हल्का आरामसँग पर्छ, त्यही हो तान्छ है यो। अनि अरू चाहिँ के हो भने चाहिँ एक्सिडेन्ट भइहाल्यो भने अरू बाइकको चाहिँ पुरो काचे कुचे हुने चाहिँ हुन्छ सम्भावना, यसको चाहिँ हुँदैन है, त्यही हो। अब अर्को एउटा नेगेटिभ पोइन्ट मैले छुट्याएको छु, त्योमा चाहिँ के हो भनेपछि अब त्यो एउटा फन्नी पनि लाग्न सक्छ, तर रोयल इनफिल्ड भनेपछि यो बुलेट चढाए मान्छेले चाहिँ अरू बाइक चलाएपछि चाहिँ फिल चाहिँ आउँदैन है, त्यो चलाएको फिल लट लागिसक्छ भनौँ न त, त्यस्तो हुन्छ। अनि अरू चाहिँ केही बोनस टिपहरू चाहिँ म तपाईँलाई दिन्छु, जस्तै यो बाइक अघि पछि कसरी लग्ने होइन, त्यसको लागि चाहिँ यसरी उ गर्दाखेरि हल्का पर्छ होइन, जोड पर्छ होइन, तर यो चाहिँ लेग गार्ड म भन्छु, मेन लेग गार्ड राख्नुपर्छ होइन, यो चाहिँ सेफ्टीको लागि। यसरी अघि यसरी पछि चाहिँ मजाले गर्न सकिन्छ, चढेर त भइगयो होइन। अनि अर्को कुरा लेग गार्डले चाहिँ धेरै बचाउँछ, लेग गार्ड चाहिँ हाल्नु भन्छु म, किनभने लेग गार्ड चाहिँ हालेपछि चाहिँ बाइक ढल्दैन क्या, ढले पनि आधी जति ढल्छ होइन। त्यही हो। अब धेरैले चाहिँ किक चाहिँ हान्न सक्दैन भन्ने हुन्छ नि त, हल्का किकमा चाहिँ प्रब्लम हुन्छ नि त, किक चाहिँ एकदम एकदम इजी छ है, म सिकाउँछु है। ल यसमा किक हान्न लागि यो थ्रटल पनि दिनु भएन, मेन न्युट्रलमा हुनु पऱ्यो। अनि यो क्लच पनि दिनु भएन है, क्लच दिएपछि यो हलुको हुन्छ होइन, एक दुईचोटि यस्तो यस्तो पारेर क्लच चाहिँ छोडिदिने होइन। ल भइगयो होइन, एकमै आउँछ मजाले चल्छ होइन, चल्ने होइन। अनि भाइब्रेसन चाहिँ मैले अघि भनेको कारण चाहिँ यही हो, एकदम भाइब्रेसन छ, त्यही भएर होइन एकदम भाइब्रेसन छ। लुकिङ ग्लासमा चाहिँ हेर्न चाहिँ सकिन्न। अनि अर्को चाहिँ के हो भनेपछि धेरैजनाले डबल स्ट्यान्डमा लग्न चाहिँ गाह्रो मान्नुहुन्छ होइन। डबल स्ट्यान्डमा लग्न चाहिँ एकदम इजी छ। यदि तपाईँ अब वर्कआउट गर्नुहुन्छ भने मजाले होइन यस्तो माथि टार्ने आइहाल्छ होइन। यदि वर्कआउट गर्नुहुन्न भने त्यसको लागि पनि एउटा आइडिया छ होइन। त्यसको लागि चाहिँ के हो भनेपछि यहाँ देखा त यो डाप्ने होइन, यो डापेर यसको उफ्रो जाने, तपाईँको वेट माथि पनि जान्छ नि त, त्यही भएर बाइक चाहिँ मजाले पछि यसतिर आउँछ कि यस्तो उफ्रेपछि। यो चाहिँ एकदम इजी छ है डबल स्ट्यान्डमा लग्ने। अनि अर्को लास्ट चाहिँ के हो भने चाहिँ कुनै मान्छेले होइन यो बुलेट अब ढाल्न त अब म ढाल्छु भनेर त कसले चलाउँछ र होइन, तर ढलेपछि चाहिँ कसरी उठाउने त्यो हुन्छ नि त, धेरै चाहिँ उठाउन सक्दिनँ नि त। अब त्यसको लागि चाहिँ म ढाल्नुपर्छ बाइक रोक ल बिस्तारै यो ढल्यो होइन, यो ढलेपछि चाहिँ धेरै उठाउन सक्दिनँ, तर हल्का तपाईँ वर्कआउट गर्नुहुन्छ भने मैले त्यही भनिसकेँ, तपाईँले आरामले यसलाई यसरी उठाउन सक्नुहुन्छ होइन। यदि वर्कआउट भएन भने के हुन्छ भनेपछि यदि तपाईँ फिजिकली विक हुनुहुन्छ भने यसरी उठाउँदाखेरि यहाँ लोड पर्छ होइन, त्यही भएर तपाईँले चाहिँ यसरी उठाउनुपर्छ होइन। माथि यस्तो चाहिँ उठ्दिनँ, अब यसरी चाहिँ उठाउनुपर्छ होइन। त्यही हो, मैले भनिसकेँ होइन केही टिप्स एन्ड ट्रिकहरू पनि त्यही हो। अब यति नै हो रिभ्यू भनौँ न त। अब हामीले चाहिँ यहाँ आएर मस्तले खान लाग्छ होइन, उखु जुस खान्छ, त्यसपछि चाहिँ क्लासतिर गएर चाहिँ त्यहाँ साथीहरूसँग पनि भेट्नेछ, प्लस फर्म पनि भरिदिन्छ क्या, त्यही हो है। कुरा चाहिँ के हो भने चाहिँ मैले भिडियोमा चाहिँ जो पछिबाट उठाएको थिएँ नि त, त्यो अब योले उठाएको होइन, खासमा त्यो उठाउनु भने यो कन्नाको हुन्छ नि त, यो भाग क्या तलको, त्यो युज गरेर के भन्छ नि त्यसले ढाड हुन्छ नि त, त्यो भाग उ गरेर फसाएर मजाले उठाउने हो। अब मेरो चाहिँ हल्का गल्ती भएको थियो, त्यो पनि उठाइगएँ होइन, तर त्यो चाहिँ एउटा मिस्टेक हो, त्यस्तै उचाल्दाखेरि चाहिँ इन्जर्ड हुने चान्स हुन्छ होइन। हल्का पछिको यो पिठ हुन्छ नि त, खै यसो गरेर यो पिठ चाहिँ युज गरेर त्यसलाई चाहिँ मैले गरेको थिएन, त्यो पनि एकदम हेभी लागेको थियो है मलाई है, साँच्चै भन्नुपर्दा। त्यही हो होइन। अब यति नै थियो बाइकको रिभ्यू। अब चाहिँ उखुको जुस आउँछ होला, त्यसपछि चाहिँ हामी चाहिँ मस्टल खाएर माथि जानेछ। एक दुईवटा साथीले कल पनि गरेर राख्नु, छिटो फर्म भर्नु पऱ्यो भनेर। अनि भोलिसम्म म्याच छ, भोलि चाहिँ लास्ट डे हाम्रो क्लासको, त्यही हो। आज नि लास्ट डे जस्तो बनाइदिन्छु म भ्लगमा होइन, भोलि त गाइन्न। अनि केटो चाहिँ बिचरा असो निटमै छ। अब फर्म भरिदिनु जस्तो औडा त केही हुन्न रहेछ होइन, मैले फर्म भरिदिनु लाग्छु। बाउको नाम चाहिने रहेछ, के हो के हो, साइको म त साइको साइको धत्तेरिका। अब जिन्दगीमा मैले भर्दिनँ है फर्म, फर्मकै फर्म। त्यही हो, अब फर्म भरिन्छ, त्यसपछि म फेरि क्लासबाट जान्छु, अझ बाहिर छु होइन। टक्कसँग विजय भाइ बिचरा बलै आएछु भन्ने फिल भइरह होला, यस्तै हो है गाइस। पुरै कि पुरै एक घन्टा लागेपछि चाहिँ बल्ल मैले फर्म चाहिँ एउटा थिएँ साथी, तिनको चाहिँ भरेँ होइन। फर्म भन् जस्तो औँडा त मलाई लाग्दै लागेन, लास्ट झ्याउ मैले चेतेँ। अब धन्यवाद भन्दै ल, मलाई यति भयो भने पुग्छ मलाई। फर्म चाहिँ फाइनल भयो। अब यो चाहिँ गएर त्यहाँ बुझाउने, सब्मिट चाहिँ भइसकेको छ अरे, स्कुल पनि राख्छ अरे, त्यही हो। अब गइन्छ भित्र, साथीहरू पुरै पर्खिरह होला नि बिचरा, तिनीहरूले पनि भेटिन्छ। राइडर ल हान कि हान ल, अब भयो भयो, त्यो छोडिदेऊ, तैँले हात लगाइदियो त ल चलाउँछन् ल।
चलाउँछु
क्लच उसले तल्बै ऊ गियर डाउन
कस्तो यो स्कुटी जस्तै हो नि।
स्कुटी जस्तो गियर एकमा लैजाऊ, खुट्टा खुट्टा
त्यो छ नि लग्दै त हाल्ने।
ल कन्ट्रोल ऊ ब्रेक हानिहालेछ है, जान लाग्नु ल। इटी चल्यो चल्यो, हिँड्यो हिँड्यो, वा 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 बाहिर नलगा क्या भित्र। मलाई त हाँसो लाग्यो साँच्चै भने, भागेर आयो तिमीले। ल यो भिडियो हालिरहेको छु मैले चाहिँ, करिश्माले चाहिँ चलाउँछु भने। ल फेरि है भइहाल्छ टाइम। ओ त पनि बसकै पैसा त यिनले कहाँ जइहाल्छन्, त पनि ढाले ढाले, त पनि बसकै पैसा त
म होइन कि म अरू भन्दा नि अठाउन सक्दैन के।
त्यही अराउन सक्दिनँ भनेर त भने ल।
जे हुन्छ अब माथिबाट।
अब यो बिस्तारै छोर, बिस्तारै क्लच
लोटाउँछन् कि यिनले।
क्लच बिस्तारै छोड, हात लगाउन।
तिमीले हात छोडे अहिले।
ल क्लच बिस्तारै रोक्दाखेरि हानेछ है दिजो। ल क्लच छोड, क्लच छोड, यो छोड,
हल्का हल्का हिँड्न क्लच किन छोड्नु?
यो क्लच बिस्तारै, यो रेस दिने बिस्तारै बिस्तारै
यो छोरीसी हुन्छ बल्ल, यो छोरीसी बाइक बिस्तारै, बिस्तारै छोड, हिँड्न लागेपछि अमट्ने त्यो हल्का।
यो पुरै छोड्ने कि बिस्तारै?
ल बिस्तारै छोड, बिस्तारै छोड क्लच, बिस्तारै।
हिँड्न लागेको अमर
ल अब अमठ, अब अमठ, त्यस्तो नअमठे, अलिकति मात्रै।
अमट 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 के अमट यो के फेरि
ल हिँड्छ हिँड्छ, छोडिदियो पुरै, छोडिदियो क्लच, छोडिदियो छोडिदियो छोडिदियो, पुरै पुरै छोडिदियो। ल हातमा चलाउन न। तेरे माथिले अघिको र दुईटै हाने, अघिको दुइटै ब्रेक। हल्का अघि लगेर डबल स्ट्यान्ड राख्दै है खालि। सके खत्रै। कस्तो रहेछ?
दाँतमा अट्किन्छ रे।
मिठो छ एकदम मिठो छ।
मेरो जुत्ता
मायाबाट जुत्तो खाइसी थाहा छ कि नै? अघि यसको जुठो हो क्या मायाबाट बलै भने के
मैले म पागल, म आफ्नो जुत्ता बोतलमा हाल्दै बस्थेँ।
अन्य
पुरानो पुरै सिरियस भए त गर्छ नि त। अँ क्या अनि
के छ सन्चै?
एकदम
हेरेर छन् यसो बिल बिचरा घर चाहिँ नजाने करिश्मा कि बोयफ्रेन्ड भेट्न जाने अब सिधै।
जाने हो, खोजिदेऊ न बरु यहीँको यतैको।
नर्भस भएको छ नि त ब्लगमा आउँदाखेरि।
अन्य है ल आजको लागि यति है, म गएर फर्म भर्छु।
देखिन चाहन्न कि
त्यही हो, बाई बाई भनिदिनु ल, बाई बाई भनिदिन्छु।
सामाजिक सञ्जालमा देखिन चाहन्न म। बाई।
Pound of language linguistic.